यो अरुण यो जलविद्युतको त अझ पनि विवादास्पद छ, मुद्दा सुनवाईमै छ। यो अझै पनि विवादमा भएको कुरालाई यसरी हतारको निर्णय गरेर अब कतिपय कुरा पनि आएको छ, यो अलिकति नियम कानुन उल्लङ्घन गरेर शिलान्यास भयो भने हो। त्यस कारणले गर्दाखेरि यो नियमहरू उल्लङ्घन गर्नुहुन्न थियो, सुनवाई पछाडि मात्र गर्नु पर्थ्यो।
यो यसरी जुन भारतीय उसलाई के भन्छ कम्पनीलाई दियो नि, त्यो सरासर गलत हो। किनभने नेपालीहरूसँग चाहिँ छ नि हाइड्रोमा लगानी गर्ने एकदमै सक्षम छन्।
त नेपाली नै लगानी गर्न इच्छुक देखिरहेछ, त्यही भएर यो सरासर गलत निर्णय हो सरकार र हतारमा गरेको निर्णय हो।
तेस्रो जलविद्युत आयोजना जुन इन्डिया कम्पनीलाई दिन गइरहेको छ, यो सरासर गल्ती निर्णय गरिरहेको छ सरकारले पनि, र जुन गरेको निर्णय चाहिँ फिर्ता लिनुपर्छ भन्ने मेरो माग छ।
जलविद्युत आयोजना जुन भारतीय कम्पनीलाई बनाउन दिने कुरामा चाहिँ यो कुरामा चाहिँ बन्न सक्छ जस्तो मलाई लाग्दैन, किन अहिलेसम्मको रवैया हेर्दाखेरि जति कन्स्ट्रक्सनका कामहरू, जति चाहिँ डेभलपमेन्टका कामहरू चाहिँ भारतीय कम्पनीलाई दिएको छ, त्यो चाहिँ अहिलेसम्म कुनै पनि सम्पन्न राम्रोसँग सफलतापूर्वक सम्पन्न भएको छैन र त्यो एग्रिमेन्टमा पनि नेपाललाई चाहिँ तल पार्ने गरिएको छ।
यो समयमा बन्छ भन्ने म 1% पनि छैन, यो 0% नै हो समयमा बन्छ भन्ने। यसको लागि बरु चाहिँ सरकारले जनताबाटै गरेर आफैले योजना गरेको भए बन्न सक्थ्यो, तर यो 1% भन्दैन, यहाँ ठुलो चलखेल छ, पैसाको चाहिँ राजनीति छ। नै भने चाहिँ यो तपाईँको तुरुन्तै गर्नुपर्ने, रातारात चाहिँ एग्रिमेन्ट गर्नुपर्ने कुनै कारण थिएन।
परिवर्तन गर्यो नि, जस्तै तपाईँको यो ब्ल्याक टपहरू रोडहरू रातारात गर्यो, के अरे जनक मोदी आउने भएर जानकी मन्दिरतिर हेर्नु त्यस्तो फोहोर थियो, अहिले कस्तो सफा गरायो होइन। त्यसैले आफै गर्न सक्थ्यो नि त सरकारले, जनताहरूलाई सबैलाई लगाएर आफै गर्न सक्थ्यो होइन, तर किन दियो त त्यो इन्डिया सरकारलाई?
जति कुराहरू गर्छु भनेर चाहिँ बोलिरहेको थियो होइन, हिजो अस्तिका घटनाक्रमहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ समयमै सम्पन्न सायद हुँदैन होला। किनभने उसले नाकाबन्दी पछाडि ताका पनि हामीले यति बजेट दिन्छौँ, यो कार्यक्रम गर्छौँ, तपाईँहरूलाई चाहिँ भूकम्पपछि यति चाहिँ पुनर्स्थापना गर्छौँ, यति सहयोग गर्छौँ भनेर जति कुराहरू गरिरहेको थियो त्यो कुरा सम्भवतः चाहिँ अहिलेसम्म पुरा भएको छैन मैले बुझेअनुसार।
चाहिँ भारतलाई दिइएको थियो र त्यो पछि त्यो भारतले ढिलाइ गर्यो र फिर्ता लिइयो। जहाँसम्म अहिलेको चाहिँ अरुण तेस्रो योजना पनि त्यही हुने सम्भावना पूर्ण छ र समयमा यो काम पुरा हुन सक्दैन।